जय श्रीमन्नारायण। अखिले हे प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान मुरलीधारी प्रभुका चरणमा साष्टाङ्ग प्रणति गर्दै समस्त पूर्वाचार्यगण, स्वाचार्य श्रीचरण, समस्त आचार्यवर्ग, समस्त भक्त भागवत मण्डली सबैमा यथोचित वन्दन गर्दै भगवानको प्यारो महिना पुरुषोत्तम मासको दिव्य कालक्षेप गर्दै गर्दै आज हामी 29औं दिनमा आइसकेका छौँ। श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको मूल पाठ र कथालाई हामीले यथासमय श्रवण गर्दैछौँ। आउँ पहिले 29औं अध्यायको मूल पाठलाई सुनौँ, त्यस पछाडि कथा गङ्गामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ एकोनत्रिंशोऽध्यायः। पुण्यशीलसुशीलौ ऊचतुः। विभो प्रयाहि गोलोकं कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः। विभो प्रयाहि गोलोकं कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः। कदर्य उवाच। बहूनि मम कर्माणि सन्ति भोग्यान्यनेकशः केन मे निष्कृतिर्जाता यतो गोलोकमाप्नुयाम्। वर्षाधाराश्च यावन्त्यः तृणानि भूरजः कणाः यावन्त्यस्तारका व्योम्नि तावत् पापानि सन्ति मे। कथमेतन्मया प्राप्तं वपुर्दिव्यं मनोहरम् एतत् कारणमत्युग्रं मह्यं ब्रूत हरेः प्रियौ। श्रीनारायण उवाच। इति वाचमुपाकर्ण्य हरिर्दूतावथोचतुः हरिदूतावूचतुः। अहो देव कथं नैव विज्ञातं साधनं महत् प्रभो न ज्ञायते कस्मान् मासः सर्वोत्तमोत्तमः। विष्णुप्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तमः। तस्मिन् त्वया तपश्चीर्णम् अशक्यं यत्सुरैरपि। अविज्ञातं महाराज कपिदेहेन कानने। मुखरोगात् अनाहारव्रतं जातमजानतः। त्वया च कपिचाञ्चल्यात् फलान्युत्कृत्य वृन्ततः। क्षिप्तानि पृथिवीपीठे तृप्तास्तैरितरे जनाः। पानीयमपि नो पीतम् अन्तर्दुःखेन भूरिशः। सञ्जातं ते तपस्तीव्रम् अज्ञानात् पुरुषोत्तमे। परोपकारः सञ्जातः फलपातेन ते नघ। शीतवातातपारौद्राः सोढा विचरता वने। महातीर्थे वरे रम्ये पञ्चाहं प्लवनं कृतं। तस्मात्ते स्नानजं पुण्यं मासे श्रीपुरुषोत्तमे। एवं रुग्णस्य ते जातम् अज्ञानात् तप उत्तमं। तदेतत् सफलं जातम् अनुभूतं त्वयाधुना। व्याजतोऽपि कृतेनैवं सफलं स्याद् यथा तव। किं पुनः श्रद्धयै तस्मिन् मासे श्रीपुरुषोत्तमे। विधिना कुर्वतः कर्म ज्ञात्वा माहात्म्यमुत्तमं। यस्त्वया साधितः स्वार्थस्तादृक्कर्तुं च कः क्षमः। यस्मिन् एकोपवासेन मुच्यते पापराशिभिः। नैतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तमप्रीतिदं। ते धन्याः कृतकृत्यास्ते तद्व्रतं ये प्रकुर्वते। दुर्लभं मानुषं जन्म भूखण्डे भारताजिरे। तादृशं जनुरासाद्य सेवन्ते पुरुषोत्तमं। ते सदा सुभगाः पुण्यास्तेषां च सफलो भवः। येषां सर्वोत्तमो मासः स्नानदानजपैर्गतः। दानानि पितृकार्याणि तपांसि विविधानि च। तानि कोटिगुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। धिक्तं च नास्तिकं पापं शठं धर्मध्वजं खलं। पुरुषोत्तममासाद्य स्नानदानविवर्जितः। श्रीनारायण उवाच। पुण्यशीलसुशीलाभ्याम् अदृष्टं वर्णितं निजं। तच्छ्रुत्वा चकितो हृष्टः पुलकाङ्कितविग्रहः। तीर्थदेवान् नमस्कृत्य कालाञ्जरगिरिं ततः।
ननाम काननाधीशान् सर्वगुल्मलतातरून्। ततः प्रदक्षिणीकृत्य विमानं विनयान्वितः आरुरोह घनश्यामो लसत्पीताम्बरावृतः। पश्यत्सु सर्वदेवेषु गन्धर्वाद्यैरभिष्टुतः। वाद्यमानेषु वाद्येषु किन्नराद्यैर्मुहुर्मुहुः। पुष्पवृष्टिमुचो देवा मन्दं मन्दं मुदान्विताः। सादरं पूजयाञ्चक्रुः पुरन्दरपुरस्सराः। ततो जगाम गोलोकं सानन्दं योगिदुर्लभं। गोपगोपीगवां सेव्यं रासमण्डलमण्डितं। यत्र गत्वा न शोचन्ति जरामृत्युविवर्जिते। तत्रासौ चित्रशर्मा च पुरुषोत्तमसेवनात्। व्याजेनापि मुमोदोच्चैर्विहाय वानरं वपुः। द्विभुजं मुरलीहस्तं दृष्ट्वा श्रीपुरुषोत्तमं। श्रीनारायण उवाच। इदमाश्चर्यमालोक्य देवाः सर्वेषु विस्मिताः। स्वं स्वं स्थानं ययुः सर्वे शंसन्तः पुरुषोत्तमं। नारद उवाच। दिवसस्यादिमे भागे त्वयाह्निकमुदीरितं। तद्दिवा परभागीयं कथं कार्यं तपोधना। गृहस्थस्योपकाराय वद मे वदतां वर। सदा सर्वोपकाराय चरन्ति हि भवादृशाः। श्रीनारायण उवाच। प्रातःकालोदितं कर्म समाप्य विधिवत्ततः कृत्वा माध्याह्निकीं सन्ध्यां तिलतर्पणमाचरेत्। देवा मनुष्याः पशवो वयांसि सिद्धाश्च यक्षो रगदैत्यसङ्घाः। प्रेताः पिशाचा उरगाः समस्ता ये चान्नमिच्छन्ति मयात्र दत्तम्। ततः पञ्चमहायज्ञान् कुर्याद् भूतबलिं ततः काकस्य च शुनश्चैव बलिं दत्त्वैव मुच्चरन्। इत्युक्त्वा सर्वभूतेभ्यो बलिं दद्यात् पुनः पृथक्। तथाचम्य विधिवत् श्रद्धया प्रीतमानसः। द्वारावलोकनं कुर्यात् अतिथिग्रहणाय च। गोदोहकालं भाग्यात्तु प्राप्तश्चेद् अतिथिर्यदि। आदौ सत्कृत्य वचसा देववत् पूजयेत् सुधीः। तोषयेत् परया भक्त्या यथाशक्त्यन्नपानतः। भिक्षां च भिक्षवे दद्यात् विधिवद् ब्रह्मचारिणे। आकल्पितान्नात् उद्धृत्य सर्वव्यञ्जनसंयुतात्। यतिश्च ब्रह्मचारी च पक्वान्नस्वामिना बुभौ। तयोरन्नमदत्त्वैव भुक्त्वा चान्द्रायणं चरेत्। यतिहस्ते जलं दद्याद् भैक्षं दद्यात् पुनर्जलं। तद्भैक्षं मेरुणा तुल्यं तज्जलं सागरोपमम्। सत्कृत्य भिक्षवे भिक्षां यः प्रयच्छति मानवः। गोप्रदानसमं पुण्यम् इत्याह भगवान् यमः। ततश्च भोजनं कुर्यात् प्राङ्मुखो मौनमास्थितः। प्रशस्ते शुद्धपात्रे च भुञ्जीतान्नमकुत्सयन्। नैकवासाः समश्नीयात् श्वासने निजभावने। स्वयमासनमारुह्य स्वस्थचित्तः प्रसन्नधीः। एक एव तु यो भुङ्क्ते स्वकीये कांस्यभाजने। चत्वारि तस्य वर्धन्ते आयुः प्रज्ञा यशो बलं। सत्यं त्वर्तेति मन्त्रेण जलमादाय पाणिना। परिषिच्य च भोक्तव्यं सघृतं व्यञ्जनान्वितं। भोजनात् किञ्चिदन्नाग्र्यमादायैवं समुच्चरेत्। नमो भूपतये पूर्वं भुवनपतये नमः। भूतानां पतये पश्चात् धर्माय च ततो बलिं दत्त्वा च चित्रगुप्ताय भूतेभ्य इदमुच्चरेत्। यत्र क्वचन संस्थानां क्षुत्तृष्णोपहतात्मनां भूतानां तृप्तये क्षय्यम् इदमस्तु यथा सुखम्। प्राणायापानसंज्ञाय व्यानाय च ततः परम्। उदानाय ततो ब्रूयात् समानाय ततः परम्। प्रणवं पूर्वमुच्चार्य स्वाहान्ते च घृतप्लुतं। पञ्चकृत्वो ग्रसेदन्नं जिह्वया न तु दंशयेत्। ततश्च तन्मना भूत्वा भुञ्जीत मधुरं पुरः। लवणाम्लौ तथा मध्ये कटुतिक्तौ ततः परं। प्राग्द्रवं पुरुषोऽश्नीयान् मध्ये तु कठिनासनम्। अन्ते पुनर्द्रवासीतु बलारोग्येन मुच्यते।
अष्टौग्रासा मुनिर्भक्ष्या षोडशारण्यवासिनः द्वात्रिंशच्च गृहस्थस्य त्वमितं ब्रह्मचारिणः। नाद्याच्छास्त्रविरुद्धं तु भक्ष्यभोज्यादिकं बुधः। अभोज्यं प्राहुराहारं शुष्कं पर्युषितं तथा सर्वं सशेषमश्नीयात् घृतपायसवर्जितम्। अग्राङ्गुलिषु तच्छेषं निधाय भोजनोत्तरं जलपूर्णाञ्जलिं कृत्वा पीत्वा चैव तदर्धकम्। अग्राङ्गुलिस्थितं शेषं भूमौ दत्त्वाञ्जलेर्जलं शेषं निषिञ्चेत् तत्रैव पठन्मन्त्रमिमं बुधः। अन्यथा पापभाग् विप्रः प्रायश्चित्तेन शुध्यति। रौरवे पूयनिलये पद्मार्बुदनिवासिनाम् अर्थिनामुदकं दत्तम् अक्षय्यम् उपतिष्ठतु। निशिच्यानेन मन्त्रेण कुर्याद्दन्तविशोधनम्। आचम्य पात्रमुत्सार्य किञ्चिदार्द्रेण पाणिना। ततः परं समुत्थाय बहिस्थित्वा समाहितः शोधयेन्मुखहस्तौ च मृदा शुद्धजलेन च। कृत्वा षोडशगण्डूषान् शुद्धो भूत्वा सुखासनः। इमौ मन्त्रं पठन्नेव पाणिनोदरमालभेत्। अगस्त्यं कुम्भकर्णं च शनिं च बडवानलम्। आहारपरिपाकार्थं स्मरेद् भीमं च पञ्चमम्। आतापी मारितो येन वातापी च निपातितः। समुद्रशोषितो येन समेऽगस्त्यः प्रसीदतु। ततः श्रीकृष्णदेवस्य कुर्वीत स्मरणं मुदा। भूयोऽप्याचम्य कर्तव्यं ततस्ताम्बूलभक्षणं। भुक्तोपविष्टः श्रीकृष्णं परं ब्रह्म विचारयेत्। सच्छास्त्रादिविनोदेन सन्मार्गाद्यविरोधिना। ततश्चाध्यात्मविद्यायाः कुर्वीत श्रवणं सुधीः। सर्वथा वृत्तिहीनोऽपि मुहूर्तं स्वस्थमानसः। श्रुत्वा धर्मं विजानाति श्रुत्वा पापं परित्यजेत्। श्रुत्वा निवर्तते मोहः श्रुत्वा ज्ञानामृतं लभेत्। नीचोऽपि श्रवणेनाशु श्रेष्ठत्वं प्रतिपद्यते। श्रेष्ठोऽपि नीचतां याति रहितः श्रवणेन च। व्यवहारं ततः कुर्यात् बहिर्गत्वा यथा सुखं। श्रीकृष्णं मनसा ध्यायेत् सर्वसिद्धिप्रदायकं। सूर्येस्तशिखरं प्राप्ते तीर्थं गत्वाथवा गृहं। सायं सन्ध्यामुपासीत धौताङ्घ्रिः सपवित्रकः। यः प्रमादान्न कुर्वीत सायं सन्ध्यां द्विजाधमः। स गोपदमवाप्नोति मृते रौरवमाप्नुयात्। कदाचित् काललोपेऽपि सङ्कटे वा पथि स्थितः। आनिशीथात् प्रकुर्वीत सायं सन्ध्यां द्विजोत्तमः। यस्त्रिसन्ध्यमुपासीत ब्राह्मणः श्रद्धयान्वितः। तत्तेजो वर्धतेऽत्यन्तं घृतेनेव हुताशनः। सादित्यां पश्चिमां सन्ध्याम् अर्धास्तमितभास्करं। प्राणानायम्य सम्प्रोक्ष्य मन्त्रेणाब्दैव तेन तु। सायमग्निश्च मेत्युक्त्वा प्रातः सूर्येत्यपः पिबेत्। प्रत्यङ्मुखोपविष्टस्तु वाग्यतः सुसमाहितः। प्रणवव्याहृतियुतां गायत्रीं तु जपेत्ततः। अक्षसूत्रं समादाय सम्यगातारकोदयात्। वारुणीभिस्तदादित्यम् उपस्थाय प्रदक्षिणं कुर्वन् दिशो नमस्कुर्यात् दिगीशांश्च पृथक् पृथक्। उपास्य पश्चिमां सन्ध्यां हुत्वाग्निमश्नीयात् ततः। भृत्यैः परिवृतो भूत्वा नातितृप्तोऽथ संविशेत्। सायं प्रातर्वैश्वदेवः कर्तव्यो बलिकर्म च। अनश्नतापि सततम् अन्यथा किल्बिषी भवेत्। कृतपादादिशौचस्तु भुक्त्वा सायं ततो गृही। गच्छेच्छय्यां ततो मृद्वीम् उपधानसमन्विताम्। स्वगृहे प्राक्शिराः शेते स्वासुरे दक्षिणाशिराः। प्रवासे पश्चिमशिरा न कदाचित् उदक्षिरः। रात्रिसूक्तं जपेत् स्मृत्वा देवांश्च सुखसायिनः। नमस्कृत्याव्ययं विष्णुं समाधिस्थः स्वपेन्निशि। अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबलः। कपिलो मुनिरास्तीकः पञ्चैते सुखसायिनः। माङ्गल्यं पूर्णकुम्भं च शिरस्थाने निधाय च। वैदिकैर्गारुडैर्मन्त्रैरक्षां कृत्वा स्वपेत्ततः। ऋतुकालाभिगामी स्यात् स्वदारनिरतः सदा। पर्ववर्जं व्रजेदेनां तद्व्रती रतिकाम्यया।
प्रदोष पश्चिमौ यामौ वेदाभ्यासेन यो नयेत् यामद्वयं शयानस्तु ब्रह्मभूयाय कल्पते। एतत् सर्वमशेषेण कृत्यजातं दिने दिने कर्तव्यं गृहिभिः सम्यक् गृहस्थाश्रमलक्षणम्। अहिंसा सत्यवचनं सर्वभूतानुकम्पनं समोदानं यथाशक्ति गार्हस्थ्यो धर्म उच्यते। परदारेषु संसर्गो धर्मस्त्री परिरक्षणम् अदत्ता दानविरमो मधुमांसविवर्जनम्। एष पञ्चविधो धर्मो बहुशाखः सुखोदयः देहिभिर्देहपरमैः कर्तव्यो देहसम्भवः। श्रीनारायण उवाच। अशेषवेदोदितसच्चरित्रम् एतद् गृहस्थाश्रमलक्षणं हि उक्तं समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक्। अशेषवेदोदितसच्चरित्रम् एतद् गृहस्थाश्रमलक्षणं हि उक्तं समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक्। हरिः ओम तत्सद्। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे शेषाह्निककृत्यकथनं नाम एकोनत्रिंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
निष्काम भक्तिपरक कर्मका निमित्त निष्काम स्वरूपको यो पुरुषोत्तम मास साक्षात् भगवानको प्यारो महिना, यसको व्रत र यसबाट प्राप्त हुने उत्तम फल, त्यसको सारलाई हामीले कथाका माध्यमबाट सुन्दै आयौँ। अहिले भर्खरै 29औं अध्यायको पाठलाई हामीले श्रवण गऱ्यौँ। यसको कथामा प्रवेश गर्नु अगाडि हिजोसम्म 30 अध्यायसम्म आउँदा हामीले कस्ता कस्ता विषयहरूलाई सुन्यौँ, यसो सूचीकृत रूपमा श्रवण गरेर आजका विषयमा प्रवेश गरौँ। सर्वप्रथम नैमिषारण्य क्षेत्रबाट कथानक प्रारम्भ हुन्छ। भूवैकुण्ठ नैमिषारण्य क्षेत्र दीर्घ सत्र गरेर बस्नुभएका ऋषिहरूका साथमा सुतजीको आगमन, लोककल्याणका लागि प्रश्न, नारायण भगवान र नारदजीको दिव्य संवाद, जहाँ भगवान श्रीकृष्ण र पाण्डवहरूको संवाद, पुरुषोत्तम मासको उत्पत्ति, भगवानको कृपा यी आदि प्रसङ्गहरू, द्रौपदीजीको पूर्वजन्मको आख्यान, त्यस पछाडि दृढधन्वा महाराजको पावन चरित्र, पुरुषोत्तम मासकै प्रभावले गर्दा उहाँमाथि भगवानको परिपूर्ण कृपा भएका सारा प्रसङ्गहरू सुनाउँदै सुनाउँदै आउँदै हुनुहुन्छ वाल्मीकि महर्षि दृढधन्वालाई। पुरुषोत्तम मासका व्रतालुहरूले पालन गर्नुपर्ने नियमहरू, त्यसैगरी भगवानको आराधना विधि, भगवत प्रतिष्ठाका विधिहरू अनि भक्ष्य अभक्ष्यका विधानहरू, त्यस पछाडि उद्यापनको विधि, दीपदानको महत्त्व अनि व्रत त्याग, जो विशेष व्रत गरिएको छ त्यसलाई विश्राम गर्ने विधानहरू बताउँदै त्यो कदरीय ब्राह्मण जो अत्यन्तै लोलुप थियो, लोभी, उसको बानर जन्म र त्यो बानर देहबाट उसको भगवद्धाम गमन, भगवद्धाम लैजानका निमित्त भगवानका पार्षदहरू प्रकट भएर दिव्य देहका साथ त्यो विमानमा चढाउन लाग्नुसम्मका पावन प्रसङ्गहरू हामीले 30औं अध्यायसम्म श्रवण गर्यौँ। आज त्यो मुक्त हुँदै गरेका कदर्य, उसले मेरो के पुण्यका कारण, के त्यस्तो सत्कर्मका कारण मलाई मोक्ष पदमा लिएर जाँदै हुनुहुन्छ, यो जिज्ञासा गरेको थियो। पुण्यशील र सुशील नाम गरेका भगवानका पार्षदहरूले उसलाई सम्बोधन गर्दै भन्नुहुन्छ, विभो प्रयाहि गोलोकम कथम अत्र विलम्बसे पुरुषोत्तम सान्निध्यम त्वया लब्धम विशेषतः। भगवान पुरुषोत्तमको प्यारो महिना, त्यसमा तपाईँको अनुष्ठान सम्पन्न भएको छ, त्यसकारणले तपाईँलाई यो मिलेको हो, विलम्ब नगर्नुहोस्, विमानमा जाउँ हामी। अझै जिज्ञासा भइरह्यो कदर्यलाई। उसले सोध्दै गयो, प्रभु मैले त कति हो कति गनेरै नसकिने गरी अपराध गरेको छु जीवनमा, के कारणले त्यो अपराधहरू सबै आज समाप्त भएर म गोलोक जान तयार भएँ त, योग्य भएँ त? मैले जति पनि मेघले वर्षा गर्छन्, वर्षाका धाराहरू जति हुन्छन्, पृथ्वीका धुलाका कणहरू जति जति छन्, आकाशमा देखिने तारागणहरू जति छन्, त्यति नै मैले पाप गरेको छु। कति हो, कति अपराध हो, त्यसको ठेगाना छैन। कसरी आज मेरो यो दिव्य देह प्राप्ति भयो, ती सारा पापहरू कसरी जलेर भस्मसात भए, मलाई त पुनः जिज्ञासा भयो, बताइदिनुहोस्। भगवानका पार्षदहरूले भन्नुभयो, अहो देव कथम नैव विज्ञातं साधनं महत् प्रभो न ज्ञायते कस्मात् मासः सर्वोत्तमोत्तमः। तपाईले जान्नुभएको छैन, ओहो आजसम्म कसैले नगरेको साधन तपाईले अनुष्ठान गर्नुभएको छ। भगवानको प्यारो महिना श्री पुरुषोत्तम मासमा तपाईको उपवास व्रत यसैकै प्रभावले आज तपाईको मोक्ष भइरहेको छ। यस्तो अशक्य तपस्या कसले गर्न सकेको छ र देवताहरूले पनि सकेका छैनन्। सुन्नुहोस्, तपाईको बानर देह थियो, मुखमा घाउ आएका कारण कहिलेदेखि तपाईले केही खान सक्नुभएको थिएन, पिउन सक्नुभएको थिएन। बानर जाति भएको हुनाले रुखमा यताबाट उता, उताबाट उता दौडिने अनि फल टिप्ने, खान खोज्ने प्रयासले गर्दा कति हुन् कति पाकेका ती मिठा मिठा फलहरू भुइँमा झर्दै गए, फ्याँक्दै जानुभयो तपाईँले खान नसकेर। तलका जानवरहरूले त्यो खान पाए नि, त्यस कारणले त्यो पनि पुण्य तपाईँलाई आइलागेको छ। क्षिप्तानि पृथिवी पीठे तृप्तास्तैरितरे जनाः पानीयमपि नोपीतम अन्तर्दुःखेन भूरिशः। सबैले त्यो फल खान पाए, तपाईँले फ्याँकिदिएको फल, अनि तपाईँले चाहिँ पानी पनि पिउन सक्नु भएन मुखमा घाउ भएका कारण। त्यही बीचमा पुरुषोत्तम मास आयो, तीव्र तपस्या भयो तपाईँको, परोपकार पनि भयो। यी सबै कारणले गर्दा 5 दिनसम्म त तपाईँ त्यो जलमा डुबेर भिजेका शरीरले त्यो मृगतीर्थ, त्यो पवित्रतम जलमा डुबेर तपाईँले बिताउनुभयो, तैरेर तैरेर। यस्तो त आजसम्म कसैले गरेका छैनन्। पुरुषोत्तम मासमा जलमा डुबेर तपस्या गरेका हुन्, कोही त्यस्ता भएका छैनन्। तस्मात् ते स्नानजं पुण्यं मासे श्री पुरुषोत्तमे एवं रुग्णस्य ते जातम अज्ञानात् तप उत्तमं। तपाईँ त रोगी हुनुहुन्थ्यो, म तपस्या गर्दैछु भन्ने तपाईँलाई थाहा छैन, तपाईँ त आफ्नो प्रारब्ध भोग्दै गर्नुभएको छ, पीडाका साथ बिताइरहनु भएको थियो। तर आज त्यो स्नान पनि पुरुषोत्तम मासमा बनेको हुनाले आज त्यो पनि गणना भयो, सफल भयो तपाईँको जन्म। आज यो व्रत सफल भएको छ। आज त्यो फलका लागि प्रयास गर्दा गर्दै कुण्डमा गिरेर स्नान गर्दा त्यो ब्याजले, त्यो बहानाले त आज यस्तो फल तपाईँले पाउनुभयो भने किम पुनः श्रद्धया एतस्मिन् मासे श्री पुरुषोत्तमे, श्रद्धापूर्वक यो पुरुषोत्तम मासमा व्यक्तिले विधिपूर्वक कर्म गर्छन् भने तिनलाई कस्तो फल मिल्ला। यस्तो अत्यन्तै उत्कृष्ट तपस्या तपाईँले गर्नुभएको छ। यो बराबरको तपस्या कसले गर्न सक्छन् र? यस्मिन् एकोपवासेन, दिनभर उपवास गर्ने, साँझमा भोजन गर्नाले त मोक्ष हुन्छ भने तपाईँले त पुरा पुरा उपवास नै गर्नुभयो। जसले यो मनुष्य देह प्राप्त गरेर पुरुषोत्तम मासको अनुष्ठान गर्दछन् तिनीहरू नै कृतकृत्य छन्। यो मानुष जन्म अत्यन्तै दुर्लभ, त्यसमा पनि पृथ्वीको यो भारतवर्षमा यहाँ प्रवेश गरेर जसले पुरुषोत्तम मासको अनुष्ठान गर्दछन् तिनीहरू नै धन्य हुन् भनेर जान्नुहोस्। तिनीहरूको जन्म सफल भयो, तिनीहरूप्रति भगवानको ठुलो कृपाको वर्षा भयो। जति पनि दानहरू शास्त्रले बताएका छन्, दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटि गुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। अरू बेला गरिएको दान एक भाग हुन्छ भने त्यसको 100 गुणा ज्यादा फल पुरुषोत्तम मासमा दान गर्नाले हुन्छ। त्यस कारणले मलमास हो, यो फोहोर हो, यो हो, यसमा केही गर्न हुन्न भनेर बताइन्छ नि। भगवत भक्तिपरक कर्महरू जति पनि गरे हुन्छ पुरुषोत्तम मासमा करोडौँ करोडौँ गुणा ज्यादा यसमा फल मिल्दछ। यसलाई त भगवानले मलमासलाई अधिक मास, अधिक मासलाई पुरुषोत्तम मास बनाइसक्नु भएको छ। जुराएर गर्ने कर्महरू यहाँ गर्न हुन्न, विवाह, व्रतबन्ध इत्यादि, कोही आयोजन, यज्ञको आयोजन इत्यादि गर्न हुन्न अरू अरू स्वरूपका। परन्तु भगवानलाई प्रीति हुने प्रकारका यज्ञहरू हुन्, निष्काम हुन्, कथा सत्रहरू हुन्। यस्ता यज्ञहरू भने जति पनि गर्दा हुन्छ, भगवत सेवापरक कर्महरू जति पनि गर्दा हुन्छ पुरुषोत्तम मासमा। त्यो नास्तिक हो, त्यो पापी हो, त्यो मूर्ख हो, धर्मध्वजी हो, जसले पुरुषोत्तम मास आउँदा पनि स्नान गर्दैन, दान गर्दैन भने त शास्त्रले यसरी आज्ञा गर्नुभएको छ।
यसरी भगवानका पार्षदहरूले मुक्त हुँदै गरेका कदर्यलाई पुरुषोत्तम मासको महिमा बताउनुभयो। अत्यन्तै प्रसन्न भए। यो पुरुषोत्तम मासको नजानेर गरिएको व्रतले पनि यस्तो ठूलो भगवानको कृपा भयो भनेर त्यो पवित्रतम मृगतीर्थलाई, तीर्थका देवताहरूलाई, कालञ्जर गिरीलाई अनि त्यहाँका वनका अधिष्ठात्री देवताहरू सबैलाई यथोचित प्रणाम गरे। कदर्यले त्यो मृगतीर्थलाई प्रदक्षिणा गरेर विमानमा चढ्दछन्। श्यामलो वर्ण छ, पीताम्बर चमचम चम्किएको छ, देहमा भगवानकै जस्तै स्वरूप बनाएका छन्। गन्धर्वहरू देवताहरू सबै गान गरिरहेका छन्, माथिबाट बाजा बजाइरहेका छन्, गन्धर्वहरूले गान गरेर अप्सराहरू नृत्य गरिरहेका छन्। जय जयकार भयो। किन्नरहरूले पनि पुष्पको वृष्टि गरे, जय जयकार गरे। देवताहरूले पनि पुष्पको वृष्टि गरिरहेका छन्। पुष्पवृष्टि मुचो देवा मन्दम मन्दम मुदान्विताः सादरम पूजयाञ्चक्रुः पुरन्दर पुरस्सराः। साक्षात् देवराज इन्द्र पनि आएर ती कदरियाको पूजा गर्न लाग्नु भएको छ। हो, कस्तो ठुलो भाग्य हो, कस्तो ठुलो भगवानको कृपा यिनीमा। सबैले स्तुति गर्दा गर्दै दिव्य विमानमा चढेर भगवानका पार्षदहरूका साथ गोलोकतर्फ प्रस्थान गर्दछन्। जुन धाम योगीहरूका लागि पनि अत्यन्त दुर्लभ छ। गोप गोपी र गाईहरूद्वारा सेव्य, रास मण्डलद्वारा मण्डित त्यस्तो दिव्य लोक, जहाँ गएर कसैले शोक गर्न पर्दैन, जहाँ बुढ्याइ छैन, जहाँ मृत्यु छैन, त्यस्ता स्थानमा आज यिनी पुरुषोत्तम भगवानका सेवा गर्नाले कदरिया, यिनको नाम त थियो चित्र शर्मा, तर लोभी भएका कारण कदरे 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 भन्थे। यी कदरियाले त्यस्तो लोकलाई प्राप्त गरे। जानेर होइन, त्यो लोभी भएका समयमा पनि त्यो वैश्यको सेवा पूजा पुरुषोत्तम व्रतको प्रशंसा गरेका थिए उनले। त्यसै कारणले गर्दा प्रेत भन्ने बित्तिकै बानर देह मिल्यो, बानर देह पनि त्यस्तो उत्तम तीर्थमा मिल्यो। त्यहाँ बसेर त्यो तीर्थमा उपवास अनि तीर्थमा नजानिकन डुबुल्की लगाउनु, स्नान गर्नु, प्राण त्याग गर्नु, पुरुषोत्तम मास पर्नु, यी सबै कृपा भगवान पुरुषोत्तमकै। त्यसका प्रभावले गर्दा आज यिनको मोक्ष भइरहेको छ। गए, भगवानको सुन्दर दर्शन गरिरहेका छन्। द्विभुजम मुरली हस्तम दृष्ट्वा श्री पुरुषोत्तमम। अति सुन्दर स्वरूपमा भगवान श्री राधा कृष्ण विराजित भइबक्सन्छ। भगवानले हातमा मुरली लिनुभएको छ, किरीट कुण्डलले सुशोभित हुनुहुन्छ। त्यस्ता प्रभुका चरणमा साष्टाङ्ग दण्डवत गर्दछन् यिनले। यिनको मोक्ष भएको देखेर सारा देवताहरू चकित भइरहेका छन्। यिनको गमन भयो। अब आफ्ना आफ्ना लोकतर्फ देवताहरू गए। सबैले त्यो मुक्त भएका कदरियाको प्रशंसा गरिरहेका छन्। सबैले पुरुषोत्तम मासको प्रशंसा गरिरहेका छन्। भगवान श्री कृष्णचन्द्रको वैभवको कीर्तन गरिरहेका छन्। यस प्रकारले ती कदरिया नाम गरेका ती ब्राह्मण, यद्यपि चित्र शर्मा लोभी भएका कारण कदरिया भनियो, तिनको पनि मोक्ष भयो पुरुषोत्तम व्रतका प्रभावले गर्दा। केवल बहानामा भएको थियो, त्यो जानेर गरेका थिएनन्। भगवान नारायणले यसरी उपदेश गर्दै जानुभयो। नारदजीले पुनः जिज्ञासा गर्नुभयो, प्रभु दिवसस्यादिमे भागे त्वयाह्निकमुदीरितं तद्दिवा परभागीयं कथं कार्यं तपोधना। हजुरले प्रातःकालमा गर्ने कर्महरू, पुरुषोत्तम व्रतका व्रतालुहरूका सारा कर्महरू बताउनुभयो, तर अन्तिममा सायङ्काल कटिसकेपछि गरिने कृत्यहरूका विषयमा त हजुरले केही बताइबक्सेको छैन नि। गृहस्थस्य उपकाराय, गृहस्थीहरूका उपकारका लागि हजुरले बताइबक्सियोस् दिनचर्या कसरी हुनुपर्ने, सबैको कल्याण यसले अवश्य पनि हुन्छ, हजुरले विस्तार गरेर बताइदिनुहोस्। भगवान नारायणले भन्नुभयो, नारदजी सुन्नुहोस्, प्रातः कालमा जति कर्महरू बताइएको छ त्यो सबै यथोचित गर्नुपर्छ गृहस्थले। त्यस पछाडि माध्याह्निक सन्ध्या भनिन्छ, मध्याह्नका समयमा गर्ने सन्ध्या, तिल तर्पण इत्यादि गर्ने। माध्याह्निक सन्ध्या गरेका समयमा पनि सबै देवताहरू, पितृहरू, मनुष्य, सिद्ध, यक्ष, प्राणीहरू सबै मैले दिएका अन्नद्वारा, मैले दिएका जलद्वारा सबै तृप्त हुनुहोस् भनेर प्रार्थना गर्ने। देवा मनुष्याः पशवो वयांसि सिद्धाश्च यक्षो रगदैत्य सङ्घाः प्रेताः पिशाचा उरगा समस्ता ये चान्नमिच्छन्ति मयात्र दत्तम्। जो जो अभिलाषा गरेर आकांक्षा गरेर बसेका सबै देवता, असुर, प्रेत, पिशाच, पक्षी, सर्प, यी सबैलाई तृप्ति मिलोस् भनेर आफूले गरेका कर्महरू समर्पण गर्ने।
अनि भगवानलाई भोग लगाएका अन्न जल इत्यादि सबैका लागि भनेर छुट्याइदिने। पञ्चमहायज्ञ भनिन्छ, जो मनुष्य यज्ञ, देवयज्ञ, पितृयज्ञ, ऋषियज्ञ इत्यादि, त्यो पनि यथोचित गर्नुपर्दछ। भूत बलि, बलि वैश्वदेव भनिन्छ, यो पनि गर्नुपर्दछ। कागका लागि, कुकुरका लागि, कमिला आदिका लागि जसरी भाग छुट्याउनु पर्दछ, पञ्चबलि भनिन्छ, त्यो पनि यथोचित पूर्ण गर्ने। सबै अतिथिहरूको सेवा गर्ने। अब आफूले भोजन बनाइयो, भोग लगाइसकेको छ साँझमा, सबै चिज तयार भइसके पछाडि पनि एक गाई दुहुने समयसम्म जहिले पनि भगवानलाई भोग लगाइसकेपछि बाटो हेर्नुपर्छ, कोही अतिथि आइहाल्नुहुन्छ कि भनेर। हतार हतार भोग लगाएर तुरुन्तै खाइहाल्न हुन्न। एक गाई दुहुने समय भनेको करिब करिब 15-20 मिनटसम्म भगवानको भोगराग तयार भइसकेपछि बिस्तारै बाटो हेरेर बस्नुपर्छ, कोही आइलाग्नुहुन्छ कि, उहाँको सेवा गरेर भोजन गर्ने हो भनेर गृहस्थीले सदैव बाटो हेर्ने, आइहाल्नु भने उहाँको पूजा गर्ने, भोजन गराउने यथोचित। अब कोही भिक्षु छन् भने उनलाई पनि भिक्षा दिने, सन्यासीहरू कोही भिक्षा माग्न आउँछन् उनलाई दिने। विधिवत ब्रह्मचारिणी ब्रह्मचारीहरू छन् भने उनीहरूलाई पनि यथोचित अन्न भोजन इत्यादि दान गर्ने। जति पनि तयारी गर्न सकिएको छ आफ्नो शक्ति अनुसार सकेसम्म मिठो अन्न तयार गरेर सन्यासीलाई ब्रह्मचारीलाई पक्वान्न भोजन गराउनु पर्दछ। किनभने जति पनि सन्यासी अथवा ब्रह्मचारीहरू छन् यी सबै यही गृहस्थाश्रमीहरूकै आश्रयमा रहेका हुन्छन्। उनीहरू त केही काम गर्न जाँदैनन्, गृहस्थले तयार गरिदिएको अन्न भिक्षा त्यही नै खाएर उनीहरूले जीवन बिताउनु पर्ने हो। सन्यासीहरूलाई दिएको दानको महत्त्व यति धेरै बताइएको छ शास्त्रमा। यति हस्ते जलम दद्यात् भैक्षम दद्यात् पुनर्जलम तद्भैक्षम मेरुणातुल्यम तज्जलम सागरोपमम। सन्यासीका हातमा जल दिने, पहिले जल मिल्यो उहाँलाई, त्यस पछाडि भिक्षा दिने, भिक्षा भनेको बनेको भोजन दिइदिने, त्यस पछाडि पुनः जल दान गर्ने, जल लिनुहुन्छ उहाँले। यसो गर्ने भने तद्भैक्षम मेरुणातुल्यम, त्यो जो भोजन दिएको छ नि त्यो एउटा सुमेरु पर्वत समान बन्दछ। तज्जलम सागरोपमम, जुन जल दान गरिएको छ सन्यासीका लागि त्यो एउटा समुद्र समान बन्दछ, समुद्र नै दान गरे बराबरको फल। अरूहरू पनि भिक्षुहरूलाई भिक्षा दिने, अनि यो गाई दान बराबरको फल यसले पुण्य प्राप्त गर्दछ भनेर बताइएको छ। यसरी सन्यासीलाई, ब्रह्मचारीहरूलाई, भिक्षुकहरूलाई, अतिथिहरूलाई यथोचित सेवा सम्पन्न गरिसकेपछि अब भयो भोजन गर्ने बेला यी व्रतालुको, यी गृहस्थीको सपत्नीक भएर भोजनका निमित्त तयार हुने। भोजनम कुर्यात प्राङमुखो मौनम आस्थितः, भोजन गर्दा पूर्व फर्केर भोजन गर्नुपर्दछ। पूर्व या उत्तर फर्केर गरिने भोजनलाई उत्तम मानिएको छ। पश्चिमलाई मध्यम कोटिको मानिएको छ। दक्षिणपट्टि फर्केर भोजन गर्नु यो अधम मानिएको छ। त्यस कारणले कहिल्यै दक्षिणतिर फर्केर भोजन गर्न हुन्न। यसमा विचार गर्नुपर्ने कुरा के छ भने यदि दक्षिणपट्टि भगवान हुनुहुन्छ, भगवानको मन्दिर छ जहाँ भोजन गरिएको छ, भोजनालयमा भगवान विराजित हुनुहुन्छ दक्षिणपट्टि भने फेरि उत्तर फर्केर भोजन गर्नुपर्छ भनेर भगवानलाई पछाडि पिठ्यौँ फर्काएर अनि अर्का उत्तरपट्टि फर्केर भोजन गर्ने होइन। त्यो सामान्य नियम हो, उत्तर फर्केर या पूर्व फर्केर गरिने भोजन। तर भगवान दक्षिणमा विराजित हुनुहुन्छ भने भगवानतिरै फर्केर भोजन गर्ने अथवा भगवानलाई दायाँ बनाएर भोजन गर्ने, त्यो नियम त्यहाँ प्रधान हुँदैन, त्यहाँ भगवान प्रधान हुनुहुन्छ। त्यो नियमलाई पनि स्वयं नियमन गर्नेवाला भगवान हुनुहुन्छ। त्यस कारणले दक्षिणपट्टि नै भगवान हुनुहुन्छ भने दक्षिण फर्के पनि त्यो पूर्वै फर्केर भोजन गरेको ठहर्दछ। अनि पङ्गतमा बस्दाखेरि सामनेमा दक्षिणपट्टि आफूतर्फ फर्केर बसेका भागवतजनहरू हुनुहुन्छ, वैष्णवजनहरू हुनुहुन्छ, भोजन गर्नका लागि तयार भएर बस्नुभएको छ भने आफू दक्षिण फर्के तापनि त्यो पूर्व मानिन्छ, किनभने सामनेमा साक्षात् भगवानका भक्तहरू बस्नुभएको छ। गोल भएर बस्दाखेरि त्यहाँ पूर्व पश्चिम उत्तर दक्षिणको दोष रहँदैन पङ्गतमा बस्दा। तर घरमा भोजन गर्न बस्दा आसन त्यसरी लगाउनु पर्दछ, आफू पूर्वपट्टि फर्केर भोजन गर्न मिलोस् अथवा उत्तर फर्केर भोजन गर्न मिलोस्, त्यसरी गर्ने। भोजन गर्दा मौन धारण गर्ने, बोल्दै एकदमै इत्रिँदै त्यसरी भोजन गर्न हुन्न। ढाकिएको शिरले भोजन कहिल्यै पनि गर्न हुन्न। शौचालय जाँदा शिर ढाक्ने, भोजन गर्दा शिर खोल्नुपर्छ। आमाहरूले पनि बाबाहरूले पनि लगाएका टोपीहरू छन् भने उतारेर भोजन गर्ने, शिरमा कपडा हुनुहुन्न भोजन गर्ने समयमा। शुद्ध पात्रमा भोजन गर्ने।
भगवानलाई भोग लगाएको अन्न भोजन गर्ने। भोजन गर्दा एउटा मात्रै वस्त्र फेरेर भोजन गर्न हुन्न, जस्तो कछाड फेर्दा एउटै मात्रै फेर्ने अनि त्यही एक वस्त्रले भोजन गर्न बस्ने चलन छ नि, त्यो ठिक होइन। वस्त्र र उपवस्त्र अनिवार्य चाहिन्छ। वस्त्र अनि उत्तरीय वस्त्र, दुई वस्त्र कमसेकम हुनुपर्छ भोजन गर्दा। आसन हुनुपर्यो भोजन गर्नका लागि बस्नलाई। स्वयं आसनमारुह्य स्वस्थ चित्त प्रसन्नधि, मन पनि शान्त बनाउने, प्रसन्न भएर भोजन गर्नुपर्छ। एकदमै चिन्तित भएर गरेको भोजनले शरीरमा लाग्दैन पनि, त्यसबाट लाभ पनि मिल्दैन। अनि काँसको थालीमा भोजन गर्ने उत्तम बताइएको छ। त्यो व्रतका लागि बताइएको पत्तलको भोजन त्यो बताइसक्यो, त्यसको उद्यापन बताइसक्यो। यो गृहस्थहरूको सामान्य नियमहरू पालन गर्ने नियम हो, यसलाई फेरि साङ्कर्य गरेर बुझ्न हुन्न नि। उहाँ अस्ति पत्तलमा भोजन गर्ने भन्यो, यहाँ फेरि काँसका थालीमा भनेर शङ्का हुन सक्दछ। त्यो व्रतभित्रको कुरा हो। यो व्रत सकिएपछि अब अरू दिन गरिने यो नियम हो। यो काँसका थालीमा भोजन गर्ने। त्यो काँसका थालीमा भोजन गर्दा के के हुन्छ, लाभ पनि बताउनुहुन्छ। चत्वारि तस्य वर्धन्ते आयु प्रज्ञा यशो बलम। चार बढ्दछन्, आयु बढ्दछ, ज्ञान बढ्दछ, यश बढ्छ, बल बढ्दछ। त्यसकारण त्यो झर्काको थाल भन्छौँ नि हामी, काँसको थालमा भोजन उत्तम मानिएको छ। भोजन गर्दा पहिले आचमन गर्ने विधि छ, परिसेचन गर्ने विधि छ। हातमा जल लिएर सत्यम त्वर्तेन परिसिञ्चामि अमृतोपस्तरणमसि स्वाहा इत्यादि भोजनका नियमहरू छन्। त आपोषण गर्ने, त्यस पछाडि त्यो घिउ अनि त्यहाँ साग इत्यादि सबै लगाइएको, त्यो मुछेर तयार पारिएको त्यो अन्न, त्यसलाई पातमा भुइँमा यसै राख्ने होइन, कोही पात राखेर त्यहाँ ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा भनेर यसरी त्यसलाई अर्पण गर्नुपर्दछ, जसलाई पञ्चबली भनेर बताइएको छ। त्यस पछाडि यतातिर जो अरू पनि कोही सम्भावित हुन सक्दछन्, यो मन्त्रले नभेटेका त्यस्ता दुर्गतिमा परेका अरू कोही त्यस्ता कीट इत्यादि उनीहरू जो आश गरेर बसेका छन् तिनीहरूका लागि भनेर पनि केही भाग छुट्याइदिने। यत्र क्वचन संस्थानां क्षुतृष्णोपहतात्मनां भूतानां तृप्तये क्षयम् इदमस्तु यथा सुखम, यो सबै तिनीहरूलाई होस् भनेर अर्पण गरियो। त्यस पछाडि अब आफ्नो भोजन गर्ने समय भयो। पहिले त्यो भोजन जो तयार गरिएको छ त्यसमा ती 5 गाँस निकालेर त्यसलाई नबोलिकन भित्रभित्रै ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, उदानाय स्वाहा, ओम व्यानाय स्वाहा, समानाय स्वाहा भनेर 5 गाँस दाँतले नचबाइकन त्यसलाई निल्नु पर्दछ। 5 गाँस। यसलाई पञ्च प्राणलाई दिएको आहुति भनेर बताइन्छ। त्यो गरिसकेपछि पुनः आचमन गर्ने। आचमन गरिसकेपछि अब भोजन अगाडि प्रारम्भ गर्ने। प्राग द्रवं पुरुषोऽश्नीयात् मध्ये तु कठिनासनम् अन्ते पुनर्द्रवासी तु बलारोग्येन मुच्यते। पहिले गिलो कमलो पदार्थ हुन्छ नि भोजनमा पनि, त्यस्तो नरम भोजन गर्नुपर्छ। त्यस पछाडि अलिक कठिन भोजन गर्ने बिचमा, फेरि अन्तिममा फेरि नरम नै भोजन गर्ने। यसरी भोजनको नियम हुन्छ। त्यस कारणले पहिले सुरु गर्दा नरम भोजनबाट प्रारम्भ गर्ने। धेरै परिकारहरू छन्। पहिले नरम भोजन प्रारम्भ गरियो, त्यस पछाडि कठोर बिचमा खाइयो, त्यस पछाडि फेरि नरम भोजन गरेर समापन गर्ने। अब यसरी भोजन गरियो भने यसैबाट बल, आरोग्य इत्यादि प्राप्त हुन्छ। भोजनको तरिका भएन भने जतासुकै खाइयो भने त्यसबाट पनि शरीरमा लाभ मिल्दैन। भोजन कति कति गर्ने त कति गाँस खाने, यसको नियम पनि शास्त्रले बताएका छन्। अष्टौ ग्रासा मुनैर्भक्ष्या षोडशारण्यवासिनः द्वात्रिंशच्च गृहस्थस्य त्वमितं ब्रह्मचारिणः। सन्यासीहरूले केवल 8 गाँस खानुपर्छ। त्यसकारणले सन्यासीहरूले हातैमा अथवा काठका पात्रमा यसो अरूले ठिक्क पारेर दिएको, मुछेर ठिक्क पारेर दिएको लिने हो। 8 गाँस मात्रै खाने सन्यासीहरूले। वानप्रस्थीहरू हुन्छन्, जो वन्याश्रमीहरू, वानप्रस्थीहरूले 16 गाँस खानुपर्छ। गृहस्थीहरूले 32 गाँस खानुपर्छ। यो भोजनको पनि नियम छ, हेर्नु, 32 पटक खानुपर्छ। अहिलेका 5 गाँसलाई नगनिकन है, प्राणाय स्वाहा, अपानाय स्वाहा इत्यादि भनेको त्यसलाई छोडेर, त्यो त प्राणलाई दिएको आहुति हो। अब 32 गाँस खाने।
ब्रह्मचारीलाई भने कोही सीमा छैन, उनले जति सक्छन् त्यति खाए हुन्छ। त्वमिदं ब्रह्मचारिणः, किनभने धेरै गर्नु छ नि, अब अगाडि शरीरमा शक्ति सम्पादन गर्नु छ, वेदाध्ययन गर्नु छ, अरू कार्यहरू गर्नु छ, अगाडि गृहस्थाश्रममा प्रवेश गरेर विषय भोग भोग्नुपर्नेछ। त्यस कारणले ब्रह्मचारीले चाहे जति खान पाउँछन्, उनले जति पनि खुवाए हुन्छ ब्रह्मचारीलाई। त्यस कारणले भोजन गराउँदाखेरि ब्रह्मचारी बटुकेहरू मिले भने खुबसँग भोजन गराउने, त्यसमा पनि वेदाध्ययन गर्दै गरेका हुन्। उनीहरू त साक्षात् अग्नि समान हुन्छन्। जस्तो आगामा जल्दै गरेको आगामा जेसुकै लगाइदियो भने त्यसले जलाएर एकदम खरानी बनाउँछ। त्यसै गरी यिनीहरूको तपस्या, त्यो वेदाध्ययन यति तेजस्वी हुन्छन् यिनीहरू, यिनीहरूलाई दिएको दान पनि त्यसै गरी साक्षात् हुन्छ। यसरी भोजन गर्ने, शास्त्र विरुद्ध भोजन कहिल्यै गर्न हुन्न। अभोज्यम प्राहु आहारम शुष्कम पर्युषितम तथा, जो सुकेको छ, गनाएको छ, बासी छ, त्यो कहिल्यै पनि खान हुन्न। भोजन गर्दाखेरि अलिकति बचाएर भोजन गर्ने, तर दुई चिजमा चाहिँ घृत पायस वर्जितम, घिउ र पायस खाँदा चाहिँ चाटी चुटी खानुपर्छ भनेर बताइएको छ शास्त्रमा। हेर्नु, अरू बेला थोरै अलिअलि केही न केही रहून्, केही केही दुई चार सिताहरू रहून् भनेर बताइएको छ। त्यो के हो त भने त्यसको पनि नियम छ। यसरी लिने औँलाका अगाडि भागमा त्यो रहेको केही सिताहरू अनि जल पनि लगाएर त्यो अघि बताएका जो जो दुर्गतिमा परेका छन्, जो आएर खान पाइरहेका छन्, ती प्राणीहरूका लागि त्यो दिने भनेर बताइएको छ। रौरवे पूय निलये पद्मार बुध निवासिनाम अर्थिनाम उदकम दत्तम अक्षय्यम उपतिष्ठतु। जो त्यो रौरव नाम गरेका नरकमा अत्यन्तै डरलाग्दा प्रकारले त्यहाँ बसेका छन्, पिपै पिपले भरिएको त्यो नरकमा अरबौं वर्षदेखि रहेका छन्, तिनीहरू खान पाइरहेका छन्, यो तिनीहरूका लागि होस् भनेर त्यो खाएर बचेको त्यो केही सिताहरू तिनीहरूका लागि गृहस्थले दिने, तिनीहरूले प्राप्त गरून् भनेर यो मन्त्र बोलेर यस्ता यस्ता प्रकारले भोजन गरिसकेपछि अब मुख शुद्धि गर्नु पर्यो, चुट्न पर्यो। गएर मुख धोइसकेपछि, चुटिसकेपछि हात धुने अनि गोडालाई पनि अनिवार्य भिजाउनुपर्छ, धुनुपर्छ। चुट्दा केवल यसो कुल्ल गरेर हुन्न, जल कमसेकम त्यो गोडामा पनि पर्नुपर्छ, त्यसलाई शुद्धि भनिन्छ। शोधयन मुखहस्तौ च मृदा शुद्ध जलेन च, सम्भव भयो भने माटो पनि लगाउने, नभए शुद्ध जलले मजाले त्यो जुठो, ती अवशेष, ती चिल्लो पदार्थ जाउन्जेलसम्म हात धुनुपर्छ। 16 पटक कुल्ला गर्ने विधान बताइएको छ। त्यसबेला पनि भन्ने मन्त्रहरू छन्। अगस्त्यम कुम्भकर्णम च शनिम च बडवानलम आहार परिपाकार्थम स्मरित भीमम च पञ्चमम। पाँचलाई विशेष गरिकन त्यो गरिएको भोजनलाई पचाउनका निमित्त पाँचलाई सम्झिन्छ शास्त्रका अनुसार। अगस्त्यलाई, कुम्भकर्णलाई, शनिलाई अनि बडवाग्निलाई र भीमलाई सम्झिन्छ। यहाँहरू भोजनका लागि र भोजन पचाउनका लागि प्रसिद्ध हुनुहुन्छ। जो अगस्त्य हुनुहुन्छ उहाँले के गर्नुभयो, आतापी र वातापी नाम गरेका दुई थिए हेर्नु दैत्यहरू, सबैका भित्र पस्दथे, एउटा बाहिर बस्थ्यो अनि भित्र गएकोलाई ए वातापी बाहिर आइज भनिसक्दाखेरि त्यो ऋषिहरूका भित्र भोजन बनेर पस्थ्यो अनि भित्रबाट पेट फुटाएर बाहिर निस्कन्थे, त्यो जीवित हुन्थ्यो। त्यो त्यस्तो थियो। अगस्त्य ऋषि पुग्नुभयो, भोजनमा त्यो मिसाएर त्यहाँ भोजन गराइएको थियो, त्यो भित्र त प्रवेश गर्यो, अब आइज बाहिर भनेर बाहिरकाले बोलाउँछ, उहाँले यसो गरेर पेट सुमसुम्याएर यो यहाँ भएको भोजन सबै पचेर जाओस् भन्नुभएको थियो। त्यो त दैत्य त्यहीँ समाप्त भयो, त्यहीँ पाक्यो, पच्यो। त्यस कारणले त्यस्ता अगस्त्य ऋषिलाई भोजन गरिसकेपछि सम्झिन्छ, त्यो भोजन जीर्ण बनोस्, त्यो पचोस् भन्नका लागि, जसले जलपान गर्ने बहानामा समुद्रलाई नै सुकाउन सक्नुभयो, त्यस्ता अगस्त्यलाई याद गरिन्छ। त्यसै गरी भगवान श्रीकृष्णलाई पनि स्मरण गरिन्छ। अब आचमन गरियो अनि ताम्बुल भक्षण गर्ने। आसनमा बसिसकेपछि भगवानको याद गरिन्छ, किनभने भगवानले भन्नुभएको छ, अहं वैश्वानरो भूत्वा प्राणिनां देहमास्थितः प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम। भक्ष्य भोज्य लेह्य चुष्य आदि गरेका चारै प्रकारका अन्नहरूलाई म भित्र प्राणीहरूका जाठराग्नि बनेर सबैलाई म पकाइरहेको छु अथवा पचाइरहेको छु भनेर भगवानले बताउनु भएको छ। त्यस कारणले भगवानको याद गर्ने, परब्रह्म भगवान श्रीकृष्ण, सत्शास्त्रको चिन्तन गर्ने, चर्चा गर्ने, कोही ज्ञानी हुनुहुन्छ उहाँहरूबाट सुन्ने, आफू जानिन्छ अरूलाई सुनाउने, यसरी नै दिन बिताएर जानुपर्छ गृहस्थहरूले। भोजनको नियम यो हो, अतिथि सत्कारको नियम पनि यही हो। किन धेरै सुन्ने त कथाहरू भन्दा सुनेरै जानिन्छ। श्रुत्वा धर्मं विजानाति, श्रुत्वा पापं परित्यजेत्, श्रुत्वा निवर्तते मोह, श्रुत्वा ज्ञानामृतं लभेत्। धर्म के हो आचार्यहरूका मुखबाट धेरै सुनेपछि नै जानिन्छ। त्यसैगरी धेरै सुनेपछि व्यक्तिले हे यो त पाप रहेछ भनेर नखाने चिज खाँदैन, नगर्ने चिज गर्दैन। त्यस कारणले पनि अत्यधिक सुन्नुपर्छ। सुनेर नै अज्ञान नाश हुने हो, ज्ञान प्राप्त हुने हो। त्यो नीच छ भने पनि धेरै सुनेपछि उसले उत्तम उत्तम अवस्थालाई प्राप्त गर्दछ। यदि उत्तम कुलमा जन्मिएको हो नि तर सुन्दै सुन्दैन, शास्त्रका वचन ज्ञानीहरूका वचन सुन्दैन भने त्यो दिनानुदिन त्यो नीच नीच हुँदै जान्छ, कर्तव्यबाट विमुख हुँदै हुँदै जान्छ। भगवानको स्मरण नै सबैभन्दा सुलभ उपाय हो यो संसार तर्नका निमित्त। श्रीकृष्णं मनसा ध्यायेत् सर्वसिद्धि प्रदायकम। भगवानलाई बिर्सेर कर्मलाई मात्रै प्राधान्य दिइयो, यसो गर्नु भनेको छ, उसो गर्नु भनेको छ भने त्यो कर्म चाहिँ गरिरह्यो, तर भगवानलाई बिर्स्यो भने त्यस्ता कर्मले केही लाभ छैन। जतिसके कर्महरू गरिन्छन् ती सारा कर्महरू भगवानका आज्ञाले गरिएको हो भनेर भगवानमा चित्त लगाएर गर्नुपर्दछ। यसरी भइसकेपछि जब सूर्य अस्त हुन्छ, सूर्य आधा अस्ताउनु भएका बेलामा सायं सन्ध्या गरिन्छ। सन्ध्याको आधा सूर्य अस्ताउनु भएको छ, आधा बाहिर हुनुहुन्छ। सायं सन्ध्याम उपासित धौताङ्घ्रिः सपवित्रकः, शुद्ध वस्त्र लगाइएको छ, हात पाउ धोइएको छ, पवित्र धारण गरिएको छ। एकदम सावधानीपूर्वक सन्ध्यावन्दन गर्ने। सन्ध्यावन्दनको उत्तम फल बताइएको छ। सन्ध्या त्यागको दोषहरू पनि शास्त्रमा धेरै बताइएको छ। त्यसकारणले ब्राह्मणले प्रातः, मध्याह्न अनि सायं सन्ध्या विधिवत पूर्ण गर्नुपर्छ। अब सायं सन्ध्या जब सूर्य पश्चिममा अस्ताउन लाग्नुभएको छ, आधा प्राणायाम गरिसकेर प्रोक्षण मन्त्रहरू छन्, आपो इष्टमय भुव आदि गरेका मन्त्रहरूले आसन शुद्धि गरिसकेर आचमन गर्ने मन्त्र छ। प्रातःकाल भएदेखि सूर्यश्चमा मन्युश्च मन्युपतयश्च इत्यादि मन्त्रद्वारा आपोषण गर्ने, आचमन गर्ने। अब यता साँझमा हो भने अग्निश्चमा मन्युश्च मन्युपतयश्च, सूर्यका ठाउँमा अग्नि, यो मन्त्रमा अलिकति फरक पर्दछ। त्यस पछाडि अब बसेर आनन्दका साथ गायत्री जप गर्नुपर्छ। साँझमा सन्ध्यावन्दन गर्दा पश्चिम फर्केर सन्ध्यावन्दन गर्ने, तर सन्ध्यावन्दन गर्ने स्थानमा पूजा स्थान छ भने भगवान त जता हुनुहुन्छ त्यतै फर्किने है। फेरि पश्चिम फर्किने भनेर भगवानलाई पीठ फर्काउने र अनि यतातिर फर्किनुपर्छ भनेर गर्नुहुन्न। भगवान नै सबैभन्दा प्रधान हुनुहुन्छ। भगवान जता हुनुहुन्छ त्यो नै हामीले चाहेको दिशा हो, त्यसलाई चाहिँ कहिल्यै भुल्न हुन्न नै। तर अरूतिर बसेर सन्ध्यावन्दन गरिन्छ भने सन्ध्या सायङ्कालको पश्चिम फर्केर गर्नुपर्दछ। त्यस पछाडि गायत्री जप गर्ने, दीक्षा मन्त्रहरू जप गर्ने, दिक्पालहरू सबैलाई यथोचित वन्दना गर्ने। समय छ नित्य अग्निहोत्री भने अग्निमा हवन इत्यादि गर्ने। यसरी प्रातः र सायं दुई पटक बलि वैश्वदेव कर्महरू गर्नुपर्छ। यी आदि नियमहरू बताउँदै बताउँदै अब रात्रि भयो। भोजन सम्पन्न गरिसकेपछि विश्रामको समयमा शय्यामा जाने, भगवानलाई चिन्तन गर्दै गर्दै शय्यामा सुत्नु पर्दछ। स्वगृहे प्राक्शिरः शेते स्वासुरे दक्षिणाशिराः प्रवासे पश्चिमशिरः न कदाचित उदक्षिरः। आफ्ना घरमा सुतेको हो भने व्यक्तिले सकेसम्म पूर्वपट्टि सिराने गरेर सुत्नुपर्छ। ससुरालीमा गएर सुतिएको छ भने दक्षिणपट्टि शिर बनाएर शयन गर्ने, अनि परदेशमा गएका बेलामा पश्चिम शिर बनाएर सुत्ने, तर उत्तर शिर बनाएर कहिल्यै पनि सुत्न हुन्न। स्वास्थ्यका लागि पनि यो अत्यन्तै हानिकारक छ। शास्त्रले जति बताएका छन् यो सबै विज्ञान सम्मत र व्यवहार सम्मत कुरा नै बताएका हुन्छन्। त्यसकारणले उत्तर शिर गरेर कहिल्यै सुत्न हुन्न। रात्रि सूक्त छ, रात्रि सूक्त स्मरण गर्ने, विशेष गरी भगवानको चिन्तन गर्ने, यही नै हो सबैभन्दा उपल्लो त्यो शयनको स्थिति भनेको। भगवानको दिव्य स्वरूप शङ्खचक्र गदा पद्मधारी भगवान अथवा मुरलीधारी भगवान अथवा धनुर्धारी प्रभु, त्यस्ता प्रभुलाई सम्झँदै सम्झँदै जहाँ आफ्नो मन लाग्दछ, एउटा यो म समाधिमा गएको हुँ भन्ने भावद्वारा शयन गर्ने। त्यसकारणले शयन कक्षमा भगवानको सुन्दर चित्रपट राखिएको हुनुपर्छ। अनेक अश्लील फोटाहरू राख्ने होइन। सुत्दाखेरि आँखा बन्द हुँदै हुँदै गर्दाखेरि पनि भगवानको दिव्य दर्शन गर्दै अथवा त्यस्ता महापुरुषहरू, आचार्यहरू, उहाँहरूको दर्शन गर्दा गर्दै गर्दा गर्दै आँखा बन्द होउन्। बिहान आँखा खुल्दा पनि पहिले पहिले त्यहीँ नै आफ्नो दृष्टि परेको होस्। त्यसकारणले आफ्ना नजरमा पर्ने गरी भगवानका चित्रपटहरू राखिएको हुनुपर्छ आफ्नो शयन कक्षमा। अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबलः कपिलो मुनिरास्तिकः पञ्चैते सुखसायिनः। आनन्दपूर्वक शयन गर्ने को को हुनुहुन्छ भन्दा अगस्त्य हुनुहुन्छ, भगवान नारायण पनि हुनुहुन्छ, किनभने शेषका शय्यामा अत्यन्तै आनन्दका साथ सुत्नुहुन्छ। क्षीरसागर तरङ्ग शीकरा सारतारकित चारुमूर्तये भोगी भोग शयनीय सायिने माधवाय मधुविद्विषे नमः। आचार्यहरूले यसरी नै अनुसन्धान गर्नुभएको छ। भगवान माधव क्षीरसागरमा यसरी आनन्दसँग शेषका शय्यामा शयन गरिबक्सन्छ। मुचुकुन्द महाराज पनि सुत्ने मध्येका एउटा हुनुहुन्छ, कपिल हुनुहुन्छ अनि आस्तिक नाम गरेका मुनि हुनुहुन्छ। यहाँहरू सबै सुखपूर्वक शयन गर्नेमा परिगणित हुनुहुन्छ। आफू सुत्ने शय्याका उत्तरपट्टि शिरपट्टि एक स्थानमा, त्यो शय्यामा भनेको त्यो बिस्तारामै राख्ने होइन, शिरपट्टि पर्ने गरी एउटा पूर्ण कुम्भ कलशमा जल भरेर राख्नुपर्छ। त्यसमा भन्ने मन्त्रहरू पनि छन्, केही जानिएन भने भगवानका दिव्य नामहरू स्मरण गर्दै गर्दै त्यहाँ जल भर्ने अनि त्यो घडामा जल राखेर अनि शयन गर्नुपर्छ। ऋतुकाल छिन् आफ्नी पत्नी भने त्यस समय अब सहवास गर्ने। अब सहवासका लागि पनि दिनहरू यसरी त्याज्य दिनहरू छन्, जस्तो विशेष पर्वहरू छन्, औँसी, एकादशी, उपवास अनि श्राद्ध पक्ष, श्राद्धको दिन, यस्ता यस्ता समयमा पत्नीका साथ सहवास गर्नुहुन्न, यस्ता नियमहरू छन्। यी पर्वका दिनहरू छोडेर ऋतुकालमा गृहस्थ छन् भने पति पत्नी समागम गर्न सक्दछन्। अब हेर्नु, सबै वर्णका लागि विशेष गरी अहिंसा परम धर्म हो। मन, वचन र कर्मले कसैको हिंसा गर्न हुन्न, सत्य बोल्नुपर्छ, सबैमा कृपा गर्ने, दया गर्ने, मनलाई ठिक राख्ने, दान गर्ने आफ्नो शक्ति अनुसार यसलाई गार्हस्थ्य धर्म भनेर बताइएको छ। परदारा, परस्त्री संसर्ग नगर्ने अनि दान गर्न शक्ति छ भने मसँग केही छैन भनेर दान नगर्ने होइन, केही न केही दान गर्ने। दान गर्दाखेरि मसँग छ भनेर नै आमिष इत्यादिको दान पनि गर्न हुन्न। यस्ता यस्ता धेरै नियमहरू बताइएको छ जो गृहस्थाश्रमका लागि उपयुक्त छ भनेर बताउनुभयो भगवान नारायणले। अनि भन्नुभयो, हे नारदजी, तपाईँले जति जिज्ञासा गर्नुभएको थियो वेदका सारा वर्णनहरू, वेदका निर्देशहरू मैले संक्षेपमा गृहस्थाश्रमीहरूका लागि मैले बताएँ, समास गरेर बताएँ, संक्षेपमा बताएँ। यसैले गृहस्थीहरूको कल्याण हुन्छ, यसैले लोक कल्याण हुन्छ। तपाईँले यो उपदेशलाई सर्वत्र योग्य त्यस्ता भक्तहरू, त्यस्ता सदाचारीहरूलाई अब अगाडि गर्दै जानुहोला भनेर भगवानले आज्ञा गर्नुहुन्छ। यहाँसम्मका पावन प्रसङ्गहरू 29औं अध्यायमा संक्षेपमा वर्णन गरिए। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।